यो देखिरहेको बादल होइन, यो पानी हो है साथीहरू। यो टक्क लगाएर यो पानी हेर्नु हेर्नु यता। ओ my God, यस्तो मासु बिग्रिसकेको रहेछ, ढुङ्गाले छोएछ क्यारे। अब त कसैले छोड्यो होला, कसैले रोपेछ रोपेको छैन थाहा छैन। यति मासु उ गर्नुभयो। हेलो गुड मर्निङ, नमस्ते, शुभ बिहानी, welcome and welcome back to my channel। साथीहरू पछाडिको भ्यू हेरेर मलाई एकदम रमाइलो लागिरहेछ, हजुरहरू पनि हेर्नुहोस्। यी वाह वाह वाह, हाम्रो घरबाट यहाँ त नर्मल दिनकै यस्तो राम्रो भ्यू हेर्न पाइन्छ। ल यहाँ हामी गाउँ आएको, अनि आजको भ्लग चाहिँ हामी गाउँमा के के गर्छ भनेर छ। साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई माया गरिदिनु होला। ओके साथीहरू, आज चाहिँ हामी के गर्न जाँदैछौँ भने मेरो बुढा चाहिँ ऊ यहाँ किचन छ, यो किचनमा मेरो बुढा चाहिँ कुखुरा काट्दै हुनुहुन्छ, फुपू चाहिँ ऊ यहाँभित्र सफा गर्दै हुनुहुन्छ, अनि म चाहिँ भ्लग बनाउँदैछु। अब एकछिनपछि म चाहिँ तरकारी बनाउँछु। ल साथीहरू, सुरुमा त एकदम राम्रो भ्यू इन्जोय गर्नुहोस् हजुरहरू। यो चाहिँ बर्खाको बर्खा अहिले कति जेठको कति गते आज कति गते हो फुपू? मम्मी चाहिँ ऊ यहाँ माथि हुनुहुन्छ साथीहरू, हाम्रो घरको princess. Hello,
Hi Hi,
this is my mom. Bye.
के अरे दाल बनाउने होला नि त,
दाल त्यसकै झोल खाने होइन, मासुको झोल। ओ बुढो, त्यो मासुको झोल खाने कि दाल खाने? मासुको झोल, मासुको झोल ज्वाइँले भनेपछि भयो। Okay done.
नबनाउनु त र।
अह बनाउनु पर्दैन। फुपू हजुर दाल खाने हो र? ल सबैले मासुको झोल खाने हो भने अब म पनि मासुको झोल बनाउन लागेँ। माइतमा आएर दाल खान्न हो, यो कुरो पनि सही हो साथीहरू। माइतमा आएर दाल नखाने कुरा पनि एकदम करेक्ट हो। ल यहाँ हेर्नुहोस्, यहाँ हुनुहुन्छ हाम्रो घरको एकदमै कान्छो छोरो गब्बर बहादुर गुरुङ, अनि त्यसै गब्बर शेर गुरुङ। अनि त्यसपछि यहाँ मेरो बुढा चाहिँ काम गरिरहनु भएको छ एकदम हरियाली मौसममा। टाउकोलाई काट्नु।
आज निकाल्नु पर्दैन।
मेरो बुढाले यति मासु उ गर्नुभयो। अनि त्यसपछि म चाहिँ यहाँ पकाउनलाई रेडी पार्दैछु। यहाँ चाहिँ हाम्रो सानो किचन छ, उतापट्टि चाहिँ अलिक ठुलो छ, यहाँ चाहिँ सानो किचन छ। यहाँ चाहिँ हामीले आगोमा पकाउँछौँ। यहाँ चाहिँ प्याज छ, हाम्रो मम्मीको मेहनतको। यो प्याज त मैले रोपेर गएको हो साथीहरू, यो प्याज त मैले रोपेर गएको हो, त्यही भएर यसको आधी भाग सेयर त मेरै हो। अस्ति 6 महिना पहिला मैले यो प्याज रोपेर गएको, अहिले यस्तो भइसक्यो। अब यो त आधी सेयर त मेरो लाग्छ, यो आधी त म लान्छु उतातिर, होइन बुढो? हेर्नु घाम लागेको छ साथीहरू। ऊ यहाँ चाहिँ हाम्रो भैँसीको गोठ छ, यस्तो राम्रो एउटा परी छ, कहाँ गएको ऊ यहाँ बिन्दास तालमा यी चबाइरह, के काम छैन यसको। यस्तो छ है हाम्रो घरको वातावरण। अनि म आइपुग्नु भयो दाउरा लिएर,
चुमा खानु
धुवै धुवा छ।
माम।
मेरो बुढो अझै मासु काट्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ को हो यो? तेरो के काम छ गब्बर? काम छैन, मोटाए। ल साथीहरू, अब चाहिँ म यहाँ आगो बाल्छु, अनि त्यसपछि मासु बनाउँछु। प्वार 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 फलामको कराईमा आगोमा मासु भुट्छु। ल साथीहरू,
ए निस्किँदै निस्किँदैन यतातिर मलाई
के हो रे? यहाँ चाहिँ छ लसुन, प्याज, टमाटर थोरै, अनि त्यसपछि यो चाहिँ हो मासु। कति थोरै देखेको तर यहाँ त धेरै छ है, यहाँ थोरै देखेको तर यहाँ धेरै हो। ल साथीहरू, गाउँमै पालेको कुखुराको मासु खानुहुन्छ साथीहरू, छोडिदिनुहोस्, भोलि पर्सि आफ्नो घर गएर खानु साथीहरू। यो त हामी यहीँ खान्छौँ ल। यस्तो बाङ्गो भयो क्या हो।
म कहाँ बसेँ फेरि म बस्ने ठाउँ पाइनँ। फेरि म कहाँ बसेँ?
साथीहरू रेडी भयो हाम्रो गाउँको कुखुराको तातो तातो मासु। यस्तो गर्मी आगोको छेउमा गर्मी त हुन्छ नि होइन साथीहरू, यस्तो गर्मी छ यहाँ। अब यो पाक्न लाग्यो, त्यसपछि हामी खाना खाने हो। अहिले कति बज्यो? अहिले 10 बज्न लागेको छ। अब खाना खाने हो साथीहरू। साथीहरू अब चाहिँ उम्ल्यो है, बग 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 उम्लिँदैछ जुस, के अरे ओ सुप खाने हो भातसँग गऱ्याम गऱ्याम गऱ्याम। अब चाहिँ हामीले खाना बनाएर भ्यायौँ, अब खाने हो। मैले चाहिँ झोला हालेर धेरै आगो लगाएर राख्दैछु। चिसो हावा खानुहोस् बुढो, मजा आयो।
मजा आयो। म त यहीँ बस्छु।
अच्छा म त कपडा नि धुनु भनेको, पानी आएन है अझै।
ए
हाम्रो यहाँ चाहिँ कपडा धुने ठाउँ छ साथीहरू, हेर्नु न। जति देखाए पनि अगाउँदैन, जति हेरे पनि अगाउँदैन साथीहरू। मेरो फुल कपडा धुने ठाउँ यहाँ छ हाम्रो। पाक्न ला, म पनि झोला हालेर राख्दैछु मैले। यहाँ कुनापट्टि यस्तो फुलहरू। ल अब चाहिँ म यहाँ मम्मीको करेसा बारी हेर्छु के के रहेछ। करेसा बारी भन्दा नि बारी। धनियाँहरू पुरै यो छिप्पिसकेछ, अब यसलाई निकाल्ने हो, अनि त्यसपछि बिउ राख्ने होला नि मम्मीले। अनि त्यसपछि यहाँ छ काँक्रो। मम्मी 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 काँक्रो टिपौँ। काँक्रो यस्तो रहेछ। Hello guys, oh my god, यो त बिग्रिसकेको रहेछ, ढुङ्गाले छोएछ क्यारे, यस्तो रहेछ, बिग्रेको रहेछ क्या हो। त ठिकै छ, लोकल काँक्रो भने लोकलै हुन्छ साथीहरू। मम्मीको चाहिँ अच्छा यहाँ पनि प्याज रहेछ त, यहाँ चाहिँ प्याज रहेछ साथीहरू, अझै प्याज रहेछ। यो चाहिँ के हो त? यो के हो? यो साग हो अरे, फुल फुलिसक्यो, बेथे साग हो अरे, फुल फुलेछ। म यहाँ मकै हेर्न आएको खासमा, उयो मकै पाके पाकेन है, मकै पाक्ने समय हो नि त यो। हेर्न साथीहरू मकै पाकेर रहेछ, पाकेर नि अलिक बढी भएछ क्या हो। यो मकै यहाँ पनि छ। अनि त्यसपछि ऊ यहाँ एउटा रुख रहेछ, यो चाहिँ अलिक छिटो रोपेको मकै हो। यो छिटो रोपेको मकै चाहिँ अहिले चाहिँ भइसक्यो, नभए अरू त बल्ल ऊ टाउको टुप्पी निस्क्यो हा। नभए यो छिटो रोपेको, यसलाई चाहिँ म आज। ल साथीहरू अघि चाहिँ पानी परेको थियो, त्यही भएर हामी चाहिँ घरमा घरै भ्लग बनाउनु बिर्सेछ। अहिले चाहिँ 5 बज्यो, पानी पनि ठम्मेको छ। पानी परेपछिको मौसम चाहिँ यस्तो छ। अनि अहिले चाहिँ हामी उता मेरो मामा घर जान लागेको। मेरो मामा घर त यतै हो, तर बाजे बोजू चाहिँ उता बस्नुहुन्छ, उता अर्को गाउँमा, त्यता जान लागेको हो। मेरो बोजू हो, अनि उनको नि बोजू हो। मेरो बुढाको हजुरआमा र मेरो हजुरआमा चाहिँ दिदीबहिनी हो है साथीहरू, त्यही भएर सेम सेम हजुरआमा हो हाम्रो चाहिँ।
ल।
हजुर मेरो गोबर, मेरो बाबु, मेरो कान्छो भाइ, ले मेरो बाबुलाई, कसले मेरो भाइलाई, कसले मेरो बाबुलाई, आमै हाँसेको रे नि, मक्ख पऱ्यो नि। म चाहिँ यहाँ बुढालाई कुरेर बसेको, सँगै आउँदै थियौँ, तर के भयो भन्दाखेरि मेरो बुढा चाहिँ सर्ट्समा आउनु भएछ, अनि अहिले चाहिँ फेरि प्यान्ट लगाएर आउँदै हुनुहुन्छ उता, हेर्नुहोस्। ओके गाइज, अब हामी जाने हो। 2 मिनटको बाटो हो, फुई फुई हिँड्यो भने 2 मिनटको बाटो हो। तर आजकल त्यस्तो पानी छ, अनि पानीमा खेल्दै च्याप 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 खेल्दै जान मन लाग्छ, यस्तो मौसम हेर्दै जान मन लाग्छ। के गर्नु साथीहरू, गाउँ आएपछि अलिअलि अलिअलि रमाइलो त गर्नै पर्यो होइन। हाम्रो चाहिँ बाटो यस्तो छ, पुरै मकै मकै। अब भोलि पर्सि मङ्सिर पुसमा आयो भने चाहिँ फेरि कार्तिक मङ्सिरमा आयो भने पुरै धानै धान हुन्छ, जस्तो राम्रो देख्छ। अहिले चाहिँ मकै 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 हुँदा चाहिँ झ्याउ लाग्छ मलाई, यस्तो पातले स्याट स्याट हान्छ, गालातिर काटिन्छ कहिले त। यस्तो बाटो छ। अब पहिला भनौँ भने यो पुरै मकै छाटेर धान रोप्न हामीले रोप्थ्यो के अरे, अहिले त हामी फेरि गाउँतिर बसेको छैनौँ अहिलेलाई, त्यही भएर होइन त अब को कोले के के गर्छ अरू गाउँमा बस्ने मान्छेहरूले गर्नुहुन्छ खेतीपाती। यस्तो अँध्यारो भयो साथीहरू, दिउँसै अन्धकार भयो साथीहरू। यहाँबाट यस्तो देख्छ, यो पुरै खेत हो। यो पुरै खेत पहिला भने हामीले रोप्थ्यो, हाम्रो एउटा मेला हिँड्ने ग्रुप हुन्छ नि त, त्यो ग्रुपले रोप्थ्यो। अब त कसैले छोड्यो होला, कसैले रोपेछ रोपेको छैन थाहा छैन साथीहरू। अब म चाहिँ बोजूको घर आइपुगेँ। थाक्यो, उकालो चढ चढ थाक्यो। होइन हाम्रो बोजू के गर्दैछ? बाजे र बोजूको घर। चप्पल खेल्ने खाए। नमस्ते मामा।
बोल्न हो
जाऊ लाग्यो बोजू बाजे।
झगडा हुन्छ।
ए चबेसे सजिम न होला। हाँ नगा सल्लाह जो। तिनी सल्लाह नि चिपुला यहाँ त्यहाँ आखाम हो। अन्त आबेले रेन्दला साथी मिमी न 8 बजी रेन्दला। ल साथीहरू हेर्नुहोस्, आज हाम्रोमा मौसम कस्तो भएको छ। यो देखिरहेको बादल होइन, यो पानी हो है साथीहरू। यो टक्क लगाएर यो पानी हेर्नु यता। ओ my God, यस्तो दामी पानी परिरह। यो रुखहरू पुरै अघि त भिडियो बनाउनु डर लाग्यो साथीहरू, अहिले एकछिन ठप्प भयो फेरि। हेर्नु त पानी परेको पुरै क्या फ्रेस देखेको है फेरि। यो रुख त चलिरह, यस्तो चलिरहेको छ रुख। यो हो पानी, हेर्नुहोस् त, यो सब झरेको पानी हेर्नु, लाइनिङ लाइनिङ देखिरहनु भएको छ नि, यो पानी हो है। वर्षा मनसुन लाग्यो हाम्रोतिर त साथीहरू। ओ my God, हेर्नुहोस् त, वाउ कस्तो राम्रो देखेको। ल साथीहरू, आजको भ्लग चाहिँ यति नै। हामी चाहिँ अहिले उताबाट गएर नि आइसक्यो। अघि चाहिँ हाम्रो मोबाइल अफ भएकोले पुरा भिडियो बनाउनु पाएन, यता बाटो बाटो हिँडेको भिडियो नि बनाउनु पाएन। अहिले चाहिँ हामी घर आइसक्यो। आजको लागि चाहिँ यति नै साथीहरू, thank you, bye bye.